नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। लोकतन्त्रको मेरुदण्ड राजनीतिक दल हुन्, तर नेपाली समाजमा राजनीतिक नेतृत्व र पार्टीप्रति नागरिकको भरोसा टुट्दै गएको छ। मुलुक हाँक्न कम्मर कसेर लागेका राजनीतिक दलको नेतृत्व असीमित प्रश्नको घेराभित्र छ। एकात्मक शासन व्यवस्था र केन्द्रीकृत प्रणालीको विरोधमा लामो सङ्घर्ष गरेका नेता आफ्नै प्रतिबद्धतामा कति खरो उत्रन सके? संविधान जारी भएको 8 वर्षमै किन व्यवस्था परिवर्तनको बहस चल्यो? अहिले देखिएको अलमल व्यवस्थामाथिको प्रश्न हो कि राजनीतिक नेतृत्वमाथि? पछिल्लो समय सडकमा देखिएको आक्रोशको कारण के होला? सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि चलेको बहसको अन्तर्य के हो? आफैले जारी गरेको संविधानको आधारभूत पक्ष धर्मनिरपेक्षता विरुद्ध नेपाली कङ्ग्रेसको मूल नेतृत्व किन उभिन खोज्दैछ? आज हामी यी लगायत राष्ट्रिय चासोका विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद डाक्टर चन्द्र भण्डारीसँग संवाद गर्नेछौँ। चन्द्र सर, प्रारम्भमा स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले तपाईँ एउटा ठुलो दुर्घटनाबाट बाँच्नुभयो र यसरी संवाद गर्ने मौका जुरेको छ। तपाईँको स्वास्थ्य कस्तो छ पहिले?
म अहिले पनि सबै कम्प्लिट ठिक भएको छैन, किनभने मेडिकल साइन्समा जलनको बारेमा अझै पनि मेडिसिनको रिसर्च गर्नुपर्ने आवश्यकता रहेछ। दोस्रो कुरा, उमेर भएको भए 25, 30, 35 वर्षको भएको भए यो छिटो सन्चो हुँदो रहेछ। हामी अलि उमेर गइसकेको कारणले गर्दा सेलहरू पलाउनका निम्ति दुःख हुँदो रहेछ। तथापि अहिले म ठिक छु।
ठिक छ। अब तपाईँ त्यो काठमाडौँको किर्तिपुरमा र भारतको मुम्बईमा उपचार गर्दाको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकातिर मेरो आमा हुनुहुन्थ्यो, एकातिर म थिएँ। मलाई नेपाल सरकारले सबै साथीहरूको कारणले मलाई इन्डियाको मुम्बईमा औषधि गर्न लिएर जानुभयो। उहाँका डाक्टरहरूले धेरै ठुलो मेहनत गर्नुभयो। कसैलाई पनि त्यहाँ डाक्टरहरूलाई, त्यहाँको मामाहरू जसले मलाई बोकेर लिएर जानुभएको थियो, उहाँहरूलाई पनि बाँच्छ भन्ने कुरा थिएन। त उहाँहरूले पनि मलाई भन्दै हुन्थ्यो, तपाईँहरूलाई धन्यवाद, मलाई बचाउनु भयो भन्दा हामीलाई नभन, यो गडले,
भगवानले।
भगवान्ले तपाईँलाई बचाएको हो, तपाईँलाई हामी अत्यन्त आदर सम्मान गर्छौँ, तपाईँहरूबाट धेरै सिक्ने कुरा छ कि तपाईँसित यति धेरै रेसिस्ट पावर छ, उहाँहरूले भने रेसिस्ट पावर छ, त्यो मानवमा कम हुन्छ भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो। तथापि डाक्टरहरू एउटै हो, तर हामीसँग त्यही इक्विपमेन्टहरू, हामीसँग मेरो जो मुटुमा छातीमा जो ग्यासहरू गइरहेको थियो त्यो निकाल्ने नेपालमा भइदिएको भए डाक्टरहरू नेपालमा पनि अत्यन्त सक्षम, योग्य र अत्यन्त मेहनती डाक्टरहरू हुनुहुन्छ। भारतमा म जहाँ गएँ त्यहाँ एकजना मात्रै डाक्टर हुन्छ, केशवानी डाक्टर, र उहाँको छोरा हुनुहुन्छ। बाउ छोराले त्यत्रो हस्पिटल चलाउनु भएको छ भने हामीसित यति धेरै डाक्टर हुनुहुन्छ यो देशमा, यति धेरै विदेशी डाक्टरहरू आउनुहुन्छ, तर हामीले आफ्नो देशलाई, हस्पिटललाई बढाउनका निम्ति अरू देशका व्यक्तिहरूलाई आकर्षित गर्ने काम गरेनौँ भन्ने कुरा मलाई यो दुईटा देशको मेरो बारेमा औषधि गर्दाको आधारमा मलाई त्यस्तो लाग्छ।
तपाईँ आफै पनि राजनीति गरेर कपाल फुलाउनु भएको छ। नेपालका राजनीतिक दल र नेतृत्वहरू त्यसै गरी अनुभवले पाकेका छन्, तर पनि एउटा उपचार गर्नको निम्ति विदेश जानुपर्ने यो कस्तो बाध्यता छ हौ नेपालीसँग?
राजनीतिक नेतृत्व, नेपालको ब्युरोक्रेसी, नेपाली नेतृत्वले छानेर पठाएर जिम्मेवारिता दिएका राजदूतहरू वा संवैधानिक निकायका व्यक्तिहरू, उहाँहरू सक्षम हुनुहुन्छ आफ्नो पेसामा, तर उहाँहरूपट्टि मुलुकको चिन्ता छैन। मुलुकको के आवश्यकता छ, के गर्दा के गर्नुपर्ने आवश्यकता हुन्छ भन्ने कुरा छैन। अब विगतमा राजनीति गर्ने नेताहरू धेरै जेल बसेर आउनुभयो, कर्मचारीहरू लोकसेवा पास गरेर आए, कठिन श्रेणी पास गरेर आए, तर उहाँहरूमा आफूको विगतको इतिहास र आफ्नोले गरेको परिश्रमको मैले कसरी मुलुकको लागि प्रयोग गर्ने भन्ने कुरा त्यहीँनिर गएर पद प्राप्त गरिसकेपछि कट भयो, जसले गर्दाखेरि हामीले मुलुकलाई के आवश्यकता पर्छ, मुलुकका जनताको चाहना के हो भन्ने कुरामा हामी अनभिज्ञ पनि भयौँ। हामीले वरिपरि राखेका मान्छेहरू ती सक्षम थिएनन्, तिनीहरू केवल कपिराइट गर्ने मात्रै थिए भन्ने कुरा मैले हेरेको छु।
तपाईँको आजको मूल्याङ्कन छ। यो विषयलाई हामी केलाउँदै जाउँला, तर एउटा व्यक्ति जीवनमा सफलता, असफलता, शोक, दुर्घटना, विफलता सबै चिज भोग्दो रहेछ।
आजको मूल्याङ्कन
तपाईँ पनि त्यस्तै एउटा पीडाबाट बाहिर निस्किनु भएको छ। आजको बिन्दुमा आइपुग्दा खास जीवन चाहिँ के रहेछ चन्द्र भण्डारीको निम्ति?
जीवन नीतिमा चढ्नु रहेछ, जीवन भनेको पाएको अवसरलाई प्रयोग गर्ने रहेछ, जीवन भनेको राम्रो काम गर्नुपर्ने रहेछ जीवनमा। र यी तीन कुरामा रहेर छ छैन त्यो फरक कुरा हो, विज्ञान पुग्न सकेको छैन। मोक्ष प्राप्त गर्ने वा योभन्दा राम्रो ठाउँमा खुसी हुने ठाउँमा स्वर्ग प्राप्त गर्ने भन्ने यो जीवनको चक्र रहेछ। यसरी नै मैले बुझेको छु।
जीवनलाई बुझ्नु भएको छ। अहिले नेपालमा जलन अस्पतालको निकै चर्चा छ, तपाईँ पनि यससँग प्रत्यक्ष रूपमा जोडिनु पनि भएको छ। यो बारेमा अलिकति बताउनुहोस् न।
मैले यसको बारेमा म जब बम्बईको बेडमा थिएँ, नीति कार्यक्रम आयो सरकारको। जुन दिन म जलन भएको थिएँ, 10:45 बजे मेरो आमाको मृत्यु भयो रहेछ। सरकारले 12 बजे जलन हस्पिटल बनाउने भनेर निर्णय गर्यो, तर नीति कार्यक्रममा राखेन। तर म फर्केर आइसकेपछि म पार्लियामेन्टमा बोलेँ, सरकारले बजेटमा राख्यो। योलाई अगाडि बढाउनका निम्ति मैले सबै नेपालका नेताहरूसित कुरा गरेँ, प्रधानमन्त्रीसित पनि मैले कुरा गरेँ, जलनका डाक्टरहरूलाई समेत राखेर पनि कुरा गरेँ। यसको जिम्मा हामीले नेपाल सरकारको मुख्य सचिव, अर्थ सचिव, परराष्ट्र सचिवलाई पनि दिएर 6 महिनासम्ममा यसलाई सुरुवात गर्ने भनेर सल्लाह पनि भयो। तर न मुख्य सचिवले फोन गरेका छन् अहिलेसम्म। हेर्नुहोस् है यहाँ कस्तो छ यो हस्पिटल। जलनको संसारका जुन देशले पनि बनाइदिनु तयार हुन्छ, न सरकारले एप्रोच गर्छ। मलाई कस्तो लागेको छ भन्नुहुन्छ भने अस्ति भर्खर उर्लाबारीमा 25 जना एकै ठाउँ जल्नुभयो। मैले स्वास्थ्य मन्त्रीलाई फोन गरेँ, विदिन 3 मिनटमा उहाँ सिन्धुपाल्चोक हुँदो रहेछ। उहाँले सचिवलाई भनेर डाक्टर प्रोफेसर शङ्कर माङलाई फोन गरिसक्नुभयो सचिवले। हामी राति 15 जना बिरामीलाई लिएर आयौँ, अर्को दिन 11 जना ल्याउँ, 5 जना जति बितिसक्नुभयो। यति छिटो गर्न सकिँदो रहेछ नि त, तर प्राइभेट हस्पिटलमा होइन। र यो यति खर्चिलो छ कि यसका निम्ति हामीले निःशुल्क औषधि गर्ने भनेर पैसा पनि उठाएका छौँ। यो शङ्करमान राई र किरण नकर्मीको नेतृत्वमा उठाएका छौँ। यति धेरै महँगो ट्रिटमेन्ट हो। तर मलाई लाग्छ यो हस्पिटल छिटो बन्नु पर्थ्यो, अहिलेसम्म सुरु भएको छैन। यति कुरा हो।
एउटा राजनैतिक नेतृत्वले त्यो चाहना राख्दा, तपाईँ आफै सांसद हुनुहुन्छ, नेताका घर दैलो पुगेर आग्रह गर्दा पनि संयन्त्रले किन काम गर्न नसक्दो रहेछ, किन काम नहुँदो रहेछ नेपालमा?
245 वर्ष अगाडि पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा पहिले नेपालमा एउटा संरचना दिएका रहेछन् के, राजनीति संरचना, सुरक्षा संरचना दिएका रहेछन्। तपाईँलाई सुरक्षा, आर्थिक विभिन्न संरचना दिएका यो विश्वमा 3-4वटा देशमा मात्रै थियो। तर अहिले हामी यति धेरै वर्षपछि आउँदा पनि त्यसलाई हामीले मजबुत बनाउने भन्दा बिगारेका छौँ कि हामीसित सोचै भएन।
सोच राजनीति भनेको के रहेछ भने सेवा रहेछ, बुझ्नु नि। राजनीति भनेको क्रेज चाहिँ नि मैले केही नयाँ कुरा गर्न पाऊँ भन्ने क्रेज रहेछ राजनीति भनेको। म राजा जस्तो बनु भन्ने होइन। राजनीति भनेको साधारण भनेर सडकमा कुरा बुझ्ने रहेछ, नयाँ काम गर्ने रहेछ।
तर हिँडिएछ उल्टो बाटो भन्ने छ,
पृथ्वीनारायण शाहपछि त्यो बाटो मैले देखिनँ। दोस्रो कुरा, नेपालको कन्टेक्स्टमा अहिले भएको अवस्था हेर्दा विकासको आधारले हेर्नुहुन्छ भने नभएको पनि होइन। बीपी कोइरालाले औषधि उपचार गर्न जाँदा पासपोर्ट नपाएको देश हो नि, होइन? भारतको मोदी अमेरिका घुम्न जान्छु भन्दा अमेरिकन एम्बेसीले पासपोर्ट नदिएको छिमेकी हो नि। त्यो देशका व्यक्तिहरू संसारभरि घुम्न पनि पाउँछन्, सडक पनि भएको छन्, खानेपानी भएको छ, संसारको विकास पनि भएको छ। तर तपाईँले विकास गरेको संचार माध्यमले अहिलेको नयाँ जेनेरेसनलाई विश्व सामु देखाइदिएको छ नि, हातको एउटा मोबाइलबाट देखाइदिएको छ भने त्यससित प्रतिस्पर्धा गर्न नसकेको, गर्न नखोजेको होइन, नसकेको, त्यसको प्रतिस्पर्धा।
नसकेको हो,
जस्तो फर इक्जाम्पल, अहिले धेरै व्यक्तिले चुनावका बेला मैले यति सय किलोमिटर बाटो बनाएँ, मैले यति धेरै हस्पिटल बनाएँ भन्छ नि। अहिलेको जेनेरेसन गरे के भन्छ भने पहिला त बाटो देखाएर भोट माग्यो, अहिलेको नयाँ जेनेरेसनले के भन्छ भने तिमीले बाटो त बनायौ, तर त्यो घुम्ती बाटो बनाएर मान्छे मार्ने धराप पो बनाएछौ कमिसन खाएर, सुरुङ मार्ग किन बनाएनौ भनेर प्रश्न आयो नि। अब नयाँ प्रश्न, तिमीले हस्पिटलका त भवन बनाएछौ, अहिलेसम्म तपाईँले क्यान्सर भएको कुन स्टेजको क्यान्सर हो, कुन क्यान्सर हो भन्ने छुट्याउने चाहिँ नि पिटी स्क्यान मेसिन पनि तिमीले कन्या रहन्छौ नि भन्छ।
छुट्याउन नसक्ने।
तिमीसँग यस्तो रेडियो नेपाल रहेछ, तिमीले चाहिँ नि यस्तो रेडियो नेपालमा यति धेरै चाहिँ नि टेलिभिजन रहेछ, त्यसको इक्विपमेन्ट किनेका रहेछौ, यो किन किनेका हौ, प्रयोग गर्न किनेका हौ कि कमिसन खान किनेका हौ भनेर प्रश्न गर्ने भयो नि हामीलाई। यो प्रश्न हस्पिटलमा पनि जन्मियो, सडकमा पनि जन्मियो। यो नयाँ जेनेरेसनलाई हामीले नयाँ प्रविधिको विकासको अधिकार दियौँ, त्यसले गर्दा जन्मायो, त्योसँग हामी प्रतिस्पर्धा गर्न सकेनौँ, यति मात्रै कुरा।
ठिक छ। अब मेरो पनि तपाईँलाई यही प्रश्न छ के भने नेपाल विस्तृत शान्ति सम्झौता गरेको 17 वर्ष पुरा गर्यो, संविधान जारी गरेको करिब 8 वर्ष पुरा भयो, तर त्यही छिमेकी राष्ट्र भारतमा भाजपाले नेतृत्व गरेको 9 वर्षमा भारतको अनुहार विश्व मानचित्रमा बदलेको छ। चीनको अवस्था त्यस्तै छ। यो 17 वर्षको अवधिमा तपाईँहरूले देश कस्तो बनाउनु भयो?
हामीले राजनीति परिवर्तनका आन्दोलन गऱ्यौँ, पञ्चायत फ्याँक्यौँ, यो राजा बदमास हो, जन्मदा बित्तिकै राजा भइसकेपछि मुलुक अगाडि बढ्दो रहन्छ भन्ने विचारले हामी अगाडि बढ्यौँ र राजालाई संवैधानिक परिधिभित्र ल्यायौँ। एकदलीय व्यवस्थाको अन्त गर्दै बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था ल्याउँदाखेरि मुलुकलाई कसरी अगाडि बढाउने भन्दा हामीसँग राष्ट्रिय एजेन्डा हुन पर्थ्यो। राष्ट्रिय एजेन्डा के हुन पर्थ्यो? अब नेपाल र भारत र चीन बिचको सम्बन्ध कस्तो हुने एउटा हुन पर्थ्यो। जसले के गर्थ्यो भने हिजो 100 वर्ष अगाडिको चीन, 100 वर्ष अगाडिको भारत, त्यो बेलाका लिडर, अहिले तिनको आर्थिक अवस्था र हाम्रो सम्बन्धको बारेमा व्याख्या गरिनु पर्थ्यो। एउटा एजेन्डा त्यो पनि भएन। दोस्रो एजेन्डा यो मुलुकको विकासको निम्ति सबैभन्दा महत्त्वपूर्ण ठानिएको थियो पर्यटन। त्यो पर्यटन भनेको धार्मिक पनि हुन्थ्यो, सांस्कृतिक पनि हुन्थ्यो, जोग्राफी पनि हुन्थ्यो हाम्रो नेपालको दृष्टिकोणले। र यसलाई चाहिँ नि विश्व मानचित्रमा नेपालको विकासलाई कसरी जोड्ने भन्ने कुरा दोस्रो एजेन्डा पनि हामीसँग भएन। तेस्रो, नेपालको प्राकृतिक रिसोर्सेसहरू नदी नाला, हिमाल पहाड तराई थिए, त्यसलाई कति नदीलाई हामीले उपयोग गर्दा सीमान्तकृत वर्गलाई हामी राज्यले सेयर दिन सक्थ्यौँ। 5 वर्षमा नेपाली त धनी हुन्थ्यो नि, आज बाहिर जानुपर्ने थिएन युवाहरू,
दैनिक 2500 युवा विदेशिन्छन्।
विदेशीको छ। त्यसको बारेमा पनि हामीले विकासको कुनै एजेन्डाको बारेमा हामी छलफल गरेनौँ। त्यही बेलामा नेपालमा सशस्त्र द्वन्द्व भयो, सुन्नुहोस् है, स्वतन्त्र द्वन्द्व, 17,000 भन्दा मान्छे बढी मारिए। नेपालका व्यक्तिहरू तहस नहस भए। नेपालको संस्कृति, नेपालको धर्ममाथि ठुलो आघात पर्यो, धेरै मान्छे मारिए, विस्थापित भए। को मारिए? त नेपाली मारिए। कङ्ग्रेस मारिए कि माओवादी मारिए कि एमाले मारिए कि भन्दा पनि हामी नेपाली मरे भन्ने हामीलाई फिलिङ भएन, जनता मारिए। बल्ल बल्ल 10-12 वर्षमा हामीले यति धेरै मान्छे रुआवास भयो कि हामी शान्ति सम्झौता गऱ्यौँ। शान्ति सम्झौता गर्दा हामीले संविधान बनायौँ। संविधान बनाउँदा के गर्यौँ त, यो एकदम महत्त्वपूर्ण कुरा छ। समानुपातिक व्यवस्थाको व्यवस्था गऱ्यौँ, सबैको प्रतिनिधित्व राज्यमा होस्। ती सबाल्टनहरू, त्यो सीमान्तकृतहरू जो छन्, यिनको आवाज सडकमा पनि भएन, सदनमा पनि भएन भन्ने हामीले निकालिसकेपछि आओस् र प्रतिनिधि हुनपर्छ उनीहरूको भनेर हामीले व्यवस्था गरेर समानुपातिक गऱ्यौँ।
समानुपातिक व्यवस्था अवलम्बन गर्यौँ,
त्यसपछि अर्को के गर्यौँ भने दरबार नेपालको प्रजातन्त्रको निम्ति संवैधानिक भएर बस्दा पनि बाधक बन्यो भन्यौँ। र त्यति बेला नै राजाले दरबार हत्याकाण्ड भयो। राजालाई पनि अलि जोस, उनीमा पनि अनुभवको अभाव, ठाकठुक नेताहरूलाई थुन्न थाले होइन, सञ्चार माध्यमहरू बन्द गर्न थाले, जसले गर्दा गणतन्त्रतिर मुलुक गयो। गणतन्त्र संविधान बनाउँदाखेरि राजा र त्यति बेलाको जनता पार्टीहरूभित्र ठुलो कन्फ्लिक्ट भयो। भलै राजाले सत्ता आफै छोडेका हुन्, गणतन्त्र ल्याउनलाई सबैभन्दा ठुलो योगदान नेपालको राजाको छ, त्यसकारण हामी गणतन्त्रतिर लाग्यौँ। तेस्रो सिंहदरबारको अधिकार, सिंहदरबारले कालीगण्डकीलाई देखेन भनौँ, एक फर इक्जाम्पल, कालीगण्डमा त 600 वर्ष पहिले, 6 करोड वर्ष पहिलेका शालिग्रामहरू रहेछन्, त्यो जल रहेछ। सिंहदरबारले देखेर यसको उपयोग गरेन, कर्णालीलाई देखेन, नदीहरू देखेन, बिजुली निकालेन, त्यसलाई जनतालाई सेयर गराएन। त्यस कारण डिसेन्ट्रलाइज गरौँ भन्ने हामीले प्रदेश र पालिका गरायौँ,
प्रदेश र स्थानीय तहमा गयौँ।
स्थानीय तह हामीले बनायौँ। त्यसै तरिकाले समाजवादी गणतन्त्र प्रदेश यस्तो हामीले बनायौँ। तर त्यसको लागि सही तरिकाले उपयोग गर्न पर्थ्यो नि। हामीले न संविधान बनाउँदा न काङ्ग्रेसको जस्तो भयो, न कम्युनिस्टहरूको जस्तो भयो, न माओवादीको जस्तो भयो, न एमालेको जस्तो न हाम्रो जस्तो भयो। एउटा शान्ति सम्झौतालाई रोक्ने दस्तावेज भयो, त्यसले काम गर्न सकेन। एक त्यसलाई चलाउन सक्ने नेतृत्व पनि ठिक भएन, किनभने नेपालमा यस्तो राजनीतिक पार्टीहरू भए, कङ्ग्रेस जस्तो पार्टी पनि को नेताले पनि सिंह पार्टीको नेतृत्व गर्न सकेन, गुटको नेतृत्व गर्न थाल्यो। एमाले माओवादीको त कुरै छोडिदिनु, त्यस्तो यस्तो भयो, त्यसो भयो, त्यसो भयो।
त्यसो भए सर, त्यसो भए
मैले अर्को भन्दा अन्तिम कस्तो भयो भने हामीले जो संरचनाहरू बनायौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने हामीले बनाएका स्ट्रक्चरहरू नेपाल अनुकूल छ कि छैन भन्नुभन्दा पश्चिमाहरूले गरेको व्याख्या, प्रजातन्त्रको व्याख्या, समानुपातिको व्यवस्था व्याख्या होइन, गणतन्त्रको व्याख्या, प्रजातन्त्रको व्याख्या, त्यसलाई हामीले कपी गऱ्यौँ मुलुकको लागि। यो नेपालको अनुसार आवश्यकता छ कि छैन, हामीले बनाएको स्ट्रक्चरले नेपालको राजस्वले थाम्न सक्छ कि सक्दैन भन्यौँ। हामीले गराएको व्यवस्थामा नेपालको समाज, संस्कृति, धर्म जोडिन्छ कि जोडिन्न, प्रकृति रिसोर्स जोडिन्छ कि जोडिन्न भन्ने कुरा व्याख्या गरेनौँ। एक थरी ठगहरू भनिएका, विज्ञहरू भनिएका व्यक्तिहरूले कपिराइट गरिदिए, त्यसलाई छितल्न नेपालको राजनीति नेतृत्वले सकेन।
त्यसैको परिणाम हो आज।
त्यसैको परिणाम आजको नेपाल हो।
यति कुरा मैले तपाईँलाई त्यसको पर यो
त्यसो भए संवैधानिक, कानुनी, सांस्कृतिक, आर्थिक, सामाजिक र नैतिक धरातलमा आजको नेपालको बिन्दु कहाँ हो त?
अहिले न हामी प्रजातन्त्रवादी बन्न सकेका छौँ। प्रजातन्त्र भनेको डेलिभर र आचरण हो। प्रजातन्त्र भनेको चुनाव मात्रै होइन। समानुपातिक व्यवस्था भनेको त्यसको सीमान्तकृत वर्गको संस्कृतिको सहित हामीले पार्लियामेन्टमा व्यवस्था गर्न खोजेको। आफ्नो चुनाव हारेकालाई लैजाने, मन्त्री बनाउने, परिवार खोज्ने, गुट खोज्ने, पैसामा बिक्री गराउन गएको होइन। यी चारवटै कुराबाट हाम्रो समानुपातिक निस्कन सकेन। प्रदेश त कामै गरेन। प्रदेश त कस्तो भइदियो भन्नुहुन्छ भने अब प्रदेशको कुरा गर्ने हो भने प्रदेशको खारेजी गरौँ भन्ने भने जनताले एकदम ठुलो ताली बजाउँछन्। बजेट जान्छ, तलब खुवाउनु पर्यो, वा बजेटमा आयो भने पर्सेन्टेज, ल बजेट दिने कति पर्सेन्ट मैले पहिले पाउँछु भन्ने भए प्रदेशले कामै गर्न सकेन। त्यहाँ अहिले आज 2 नम्बरमा कति धेरै गरिबी छ, कर्णालीमा कति धेरै गरिबी छ, सुदूरपश्चिममा कति धेरै गरिबी छ, त्यो गरिबीलाई कसरी निवारण गर्नु
त्यो जनताले ताली बजाउने सङ्घीयता फाल्नुपर्छ भन्ने बहस किन गर्नुहुन्न त त्यसो भए तपाईँहरू?
छ, मैले तपाईँलाई भन्छु। त्यो स्थिति भयो। गणतन्त्रको जवाब कसले दिनु पर्थ्यो? प्रधानमन्त्रीले दिनु पर्थ्यो, राष्ट्रपतिले दिनु पर्थ्यो, मन्त्रीले दिनु पर्थ्यो नि गणतन्त्रको जवाब, होइन? आज जो देखिएको छ। अब जसलाई हामीले गणतन्त्रको जिम्मा दिएका हौँ उनीहरूले पनि राजाको घर हेर्ने, पूर्व राजाको घर हेर्ने, उनकै सोफा हेर्ने, उनको चाहिँ नि वरिपरि सेना हिँड्ने, घोडा हिँड्ने चाहिँ हिँड्नुपर्ने गर्दाखेरि सुख शैल, अब त राजाको पहिलाको राजाको भन्दा ठुलो घर, राम्रा सोफा, छोराछोरीको त्यो मोटरसाइकल स्कुटीहरू गाडी देख्दा त्योभन्दा राम्रो गाडी देख्दा त सुन बोक्ने पो भयो त राजकुमार राजकुमारीहरू त यस्तो देखियो। जसले गर्दा जनताहरूले हामीलाई प्रश्न गरे, तिमीले के गर्यौ, तिम्रो डेमोक्रेसीमा के हो, तिम्रो गणतन्त्र के हो, तिम्रो समानुपातिक तिमीले ल्याएको कुरा के हो, तिमीले ल्याएको प्रदेश के हो भनेर प्रश्न गरिसकेपछि मैले नेपालको पार्लियामेन्टमा यो सबै कुराको महसुस गरेर अब रिफर्म गर्ने बेला भयो। हामीले पर्फर्म देखाउन सकेनौँ, पर्फर्म देखाउने बेला भयो। त्यसका निम्ति योग्य व्यक्ति चाहिन्छ, तब मात्रै समाज ट्रान्सफर्म हुन सक्छ भनेर मैले सदनमा यो कुरा राखेँ।
तपाईँले यो भनेकै शब्द पछाडि यही शब्द भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सार्वजनिक कार्यक्रममा बोल्नु भएको थियो। यो के हो, यो बताउनु न बरु।
हाम्रो राजस्वले पुग्दैन, राजनीतिक रूपमा यति धेरै राजनीतिक कर्मी प्रणाली जुन निर्वाचन प्रणाली छ, 36,000 भन्दा बढी जनप्रतिनिधित्व हामीले तलब खुवाएर पार्न पर्ने, यसलाई घटाऊँ, समानुपातिकको नयाँ व्याख्या गरौँ र प्रदेशलाई यसरी नहेरौँ। प्रदेशलाई हामीले यति धेरै गराएर हुँदैन, होइन? यस्ता मन्त्री केन्द्रदेखि तलसम्म मन्त्री मन्त्री संसद संसद देखाइलाई पनि लाजमर्दो भयो र स्थानीय तहले पनि जनताले धेरै दुःख पाए। यो पार्टीगत रूपमा जाँदा यसलाई चाहिँ पार्टीलेस स्थानीय तह बनाएर जाउँ। हाम्रो यति कट्टर पार्टीहरू छन्, नेताहरू छन्, अर्काको कामै गरिदिन्नन् क्या धेरै जसो। तेरो काम गरिदिने भने रसिदले भन्छ, कङ्ग्रेस भएको ठाउँमा त खानेपानी पनि दिँदैन छ, त्यस्तो बाटो पनि पुग्दैन, किन जबसम्म ऊ परिवर्तन हुँदैन। त्यस कारण यसमा चाहिँ नि मुलुक अगाडि बढ्न सक्दैन, किनभने जनतासित सबैभन्दा नजिक जोडिएको त स्थानीय तह हो नि। त्यस कारणले राजनीतिक पार्टीमा राम्रो भएन। त्यस कारण यसलाई पनि गरौँ, जसले गर्दा विकृति कम हुन्छ भनेर मैले भनिसकेपछि यसबारेमा बिग्रिएको मैले आफूले विश्लेषण गरेपछि मैले सदनमा रिफर्म, पर्फर्म र ट्रान्सफर्मको कुरा उठाएँ, जसलाई एक महिनापछि भारतको पार्लियामेन्टमा उहाँको चाहिँ नि अविश्वासको प्रस्तावको बेलामा मोदीजीले रिफर्म, पर्फर्म, ट्रान्सफर्मको कुरा गर्नुभएको थियो।
त्यसो भए अब तपाईँ आफैले पनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र निर्वाचन प्रणालीको विषयमा समीक्षा गर्ने बेला आयो भनेर भनिरहनु भएको छ। तपाईँको पार्टीको शीर्ष नेतृत्वले, सभापतिले पनि यो बारेमा बहस हुनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसो भए तपाईँको पार्टीको महासमिति बैठकमा यो मुद्दा प्रवेश गर्छ अब?
होइन, यो चारवटा कुरासहित चाहिँ फरेन विदेशी सम्बन्ध पनि हामीले हेर्नुपर्छ, नत्र फेरि मुलुक अगाडि बढ्न पर्दैन। अब हामीले हिजोका दिनमा कङ्ग्रेसको नेतृत्वले विगतमा हरेक परिवर्तनको नेतृत्व गर्यो। त्यो परिवर्तन विचारको पनि थियो र सबै पार्टीहरू एक ठाउँ उभिएको, एउटा पार्टी मात्रै होइन, सबै पार्टी एक ठाउँ उभिएर हामीले यो काम गऱ्यौँ। तर परिवर्तनपछि हामीले राष्ट्रिय एजेन्डाको तय गरेनौँ। राष्ट्रिय एजेन्डा विहीन भयो भने म प्रधानमन्त्री भए पनि केही हुँदैन। भोलि तपाईँलाई अर्को प्रधान अहिले प्रचण्डजी हुनुहुन्छ, के फरक पर्यो त मुलुकको लागि, जनताका निम्ति? भोलि केपी ओली हुनुहुन्छ, हिजो हुनुहुन्थ्यो, सरकार चलेन नि, दुई तिहाईको सरकार, के फरक पर्छ त? भोलि उहाँ भएर के फरक पर्छ त? त्यसपछि म हुन्छु, मेरो के फरक पर्छ? पर्दैन। त्यस हामीले राष्ट्रिय एजेन्डा तय गर्नुपर्छ। त्यसको नेतृत्व ठुलो पार्टी त काङ्ग्रेस छ, अलि ओजनदार पनि छ। जसले जति भने पनि शेरबहादुरजी बोल्दै नबोले पनि गाली गरेर कसैको मन त दुखाउनु भएको छैन। त्यस कारणले यी एजेन्डा, पाँचवटा एजेन्डाहरूको बारेमा मुलुकमा फेरि बहस गरेर संविधान संशोधनको आवश्यकता छ, पर्छ। तर यदि नेताहरू एक ठाउँ बसेर एजेन्डाहरू तय नगरिकन संविधान संशोधनको बहस गर्यो भने यो मुलुक जान्छ, संविधान पनि रहँदैन। यो कुराको यसलाई पनि ख्याल गर्नुपर्छ। हामी यसका सहयोगी बन्दछौँ।
त्यस्तो हो कि तपाईँका पार्टी सभापतिले भारतमा भाजपाको उम्दो क्रेज र शेखर कोइरालाले हिन्दूवादी मुद्दालाई चाहिँ प्रखर रूपमा अगाडि सार्न खोजिसके पछाडि महाधिवेशनको निम्ति फालेको तुरुप हो।
संविधान संशोधन गर्ने कुरा हो नि। सुरुमै हामीले सनातन सबै धर्मको छाता हो, हिन्दू भनेको त शब्द हो नि, तर त्यसको आशय सनातन सबै धर्मको छाता, त्यो पनि वेदव्यासले लेखेको 18 पुराणको जिस्ट, परोपकार पुण्याय पापाय परपीडनम, है परोपकार गर। म आर्थिक रूपले कमजोर छु, मेरो बस्ने छाना छैन, खाना खाना छैन, नाना छाना केही पनि छैन, म नाङ्गै छु। हे मानिसहरू, तिमीहरू उसलाई हेर, उसको आत्मामा तिमी बास बस भनेको त्यसलाई सहयोग गर, तिमी स्वर्ग प्राप्त गर्न सक्छौ, मोक्ष प्राप्त गर्न सक्छौ। यो सनातन धर्मको लक्ष्य थियो। त्यसलाई हामीले कारण त्यसको आशय नबुझिकन हामीले एकैचोटि कमजोर गऱ्यौँ कि जसले गर्दाखेरि जनताहरूले हामीले गरेको कुरालाई त्यो बेलामा त बोलेनन्, किनभने हामी सबैलाई माओवादी द्वन्द्वको समाधान गर्न थियो। अहिले त फेरि फरक परिवेश भएको कारणले गर्दा यो कुरा उठाउन सक्छन्। यो कुरा जसरी धर्मको कुरा उठेको छ त्यसरी नै आर्थिक कुरा पनि उठेको छ। यो आर्थिक अवस्थाले त हामी त अब कसैलाई पाल्न पनि सक्दैनौँ। निर्वाचन प्रणालीको पनि कुरा उठेको छ, यति धेरै जनप्रतिनिधि पाल्न सक्दैनौँ, मैले पहिले भनिसकेँ। र यसरी नै यो राज्यको स्ट्रक्चरको बारेमा पनि हामीले सोच्नुपर्ने अवस्था छ भन्ने मात्रै कुरा मात्र हामीले लिनुपर्छ।
जसरी हिजोका प्रतिबद्धता पुरा नभइसकेपछि चाहे त्यो दुर्गा प्रसाईको रूपमा सडकमा प्रदर्शन भएको बिम्ब होस्, चाहे मतदाताले मतपेटिका मार्फत हर्क, बालेन र रवि जस्ता पात्रहरूलाई देखाएको कुरा होस्, अबको विकल्प चाहिँ के हो त? के गर्ने त त्यसो भए? विकल्प कसले दिन्छ त?
विगतमा हामीले भूकम्प गयो, बाबुराम भट्टराईले यो भूकम्पको जिम्मेवारी मैले लिन चाहन्छु, मैले बनाउँछु,
पुनर्निर्माण होइन कि नवनिर्माण बनाऊ भन्नुभएको थियो।
मलाई जिम्मा दिनुहोस्, मैले राजनीति गर्दिनँ भन्नुभयो। हामी त्यति गराउँछु भन्ने कुराको पूर्व प्रधानमन्त्रीलाई पनि त जिम्मा दिन सकेनौँ नि। अहिले पनि त प्रश्न उठिरहेका छन् नि। हाम्रो सोच दुर्गाजीको जहाँसम्म पनि कुरा गर्नुभयो, यो धेरै प्रश्न उठेको छ। काङ्ग्रेसी कार्यक्रमहरूमा पनि यस्ता प्रश्न उठेका छन्। दुर्गा प्रसाईलाई हामीले तपाईँ हस्पिटल बनाउनुहोस् भनेर पर्मिसन दियौँ।
दियो नि, शिक्षा मन्त्रालयले दियो, पर्मिसन दियो, नेपाल सरकारले दियो।
पक्कै
उहाँले 6-7 अरब ऋण खोजेर हस्पिटल बनाउनु हो। हस्पिटल बनेर पढाउने बेला तैँले पाउन्नस् भनिसकेपछि कि त उहाँले सुसाइड गर्नु पर्यो, कि त उहाँ लिलामी हुन पर्यो, कि त उहाँ त्यसले जन्माएको विद्रोह भयो।
कि त जनविद्रोह गर्नु पर्यो।
सामाजिक अन्यायका कारणले समाजमा कति विद्रोह हुन्छन्, यो कुरा राज्यले हेर्न पर्थ्यो। हामीले बाबुरामजीहरू, लोनीजीहरू, भेषबहादुरजीहरू जस्तो व्यक्तिहरूलाई यदि नेपालको विकासमा प्रयोग गरेको भए, इन्टरनेसनल सम्बन्धमा विकास गरियो भए कति राम्रो हुन्थ्यो। मन्त्री हुनु प्रधानमन्त्रीभन्दा मुलुकले धेरै कुरा पाउँथ्यो नि, उहाँहरू यो यहाँ अहिले हुनुभन्दा धेरै पाउनुहुन्थ्यो नि। त्यसकारण राज्यले सूक्ष्म आँखाले हेर्न पर्छ।
त्यसैले त सर
त्यसैले गर्दा अबको निकास तपाईँले भनेको त्यही होइन, अबको निकास विगतका हाम्रा कमी कमजोरीको समीक्षा गर्दै संविधानलाई कपिराइट होइन, पश्चिमाहरूले गरेको परिभाषाको आधारमा होइन, नेपालीले आफै परिभाषित गरेर अगाडि बढ्नुपर्छ। जस्तो भन्नुहोस्, दिक्क लाग्छ बाहिर जनतालाई भन्दा अझ कति दिक्क। एमालेको 2/3 सरकार हुँदा गुठी विधेयक लिएर आयो, सारा काठमाडौँको नेवार समुदाय सडकमा आयो। हेर्नुहोस् है, अहिले हाम्रो प्रचण्डजीको र कङ्ग्रेस समाजवादी तराईका पार्टीहरूको सरकार छ। शिक्षा विधेयक लिएर आउँदा सारा शिक्षकहरू काठमाडौँमा आए, जनआन्दोलनभन्दा बढी थियो दुइटैमा। त्यसकारण मैले यसमा के सोचेँ भन्नुहुन्छ भने, ओहो, नेता के हो भन्नुभन्दा नेताका वरिपरि कस्ता मान्छे छन् भन्ने पनि ठुलो कुरा रहेछ भन्न मैले यसको अभिव्यक्ति दिएको छु। यसले मलाई यो सोच्न बाध्य बनायो। त्यसकारण अब निकास सक्छौ भन्दा वर्तमान नेतृत्व भले विकासमा ऊ सफल हो, आदरणीय हो, सम्मानयोग्य हो, वर्तमानमा ऊ पार्टीदेखि सरकार चलाउन योग्य देखिएन। नयाँ नेतृत्व नयाँ विचारसहित अहिलेको चुनौतीहरूलाई समाधान गर्ने हरेक राजनीतिक पार्टीभित्र
नयाँ नेतृत्व आवश्यक रह्यो।
नयाँ नेतृत्व नयाँ विचारसहित यसलाई पनि हामीले फेरि फरक तरिकाले हेर्नुपर्छ। अहिले युवा नयाँ भन्ने हुन्छ नि, त्यसले भन्न उम्किनु भएन। युवा त हो जसले मुलुक बनाउने सपना देख्छ, युवा त्यो होइन जसले मुलुक बनाउने सपना देख्न सक्दैन।
यसलाई पनि अझै सरलीकरण गरेर हेरौँ न एकचोटि।
मुलुक यसलाई भन्छु, मुलुक अहिलेको वर्तमान युवा यदि मञ्चमा गएर अरूलाई गाली गर्न थाल्यो भने तपाईँले भन्नुहोस् यो युवा होइन। यदि एउटा युवा म मुलुक यसरी बनाउँछु भन्यो भने यो युवा रहेछ भनेर पनि तपाईँहरूले हेर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
यसलाई अझै सरलीकृत गरेर हेऱ्यौँ भने यही व्यवस्था ल्याउनको निम्ति लडेको व्यक्तिले आफ्नो निम्ति यो व्यवस्था नचलिरहेको जस्तो महसुस गर्ने, यही व्यवस्था ल्याउनको निम्ति लडेको व्यक्ति शासन सत्तामा पुग्दा आफूले चाहे जस्तो गर्न नसक्ने अवस्थाको विकल्प कसले दिन सक्छ त? यिनै ठुला पार्टीबाट सम्भव छ, नयाँबाट सम्भव छ, यो कसरी विकास गर्ने हो त?
अब हामी नै यो हो तीनवटा स्टेप। 36 सालको जन्म सङ्ग्रह हेर्नुहोस् कस्तो हुन्छ भने 36 सालको जन्म सङ्ग्रहमा पराजयपछि 33 सालमा बीपीले नेसनल रिकन्सिलिएसनको लाइन आउनुभयो, तर नेपालमा बस्न दिइएन के। एयरपोर्टमा मण्डलले, विराटनगर मण्डलले, घुम्न जानु स्याङ्जा जाँदा मण्डलले माथिबाट ढुङ्गा पल्टायो। त्यति गर्दा पनि बीपीले के भन्नु भने संवैधानिक राजतन्त्रको बारेमा आफ्नो कुरा छोड्नु भएन। त्यति हुँदा पनि राजाले 36 सालमा जन्मसङ्ग्रह गरायो। 4 लाख भोटले बहुदलवादीहरूले हारे। र बीपीले के भन्नु भने वर्गीय सङ्गठनको सदस्य हटाइदेऊ, हामी चुनावमा जान्छौँ भन्नुभयो। तिनीहरूले हटाएन, वरिपरिका मान्छे होला, त्यसले के असर गर्थ्यो र। त्यसरी नै ढुन्डा शास्त्रीजी हुनुहुन्छ, समाजवादी चिन्तक। उहाँले 46 सालको परिवर्तनपछि नेपाललाई 5वटा जो अहिले विकास क्षेत्र छन् पञ्चायतको गरेको, त्यसलाई चाहिँ नि प्रदेश बनाइदिउँ, डिसेन्ट्रलाइज गरौँ।
गरौँ।
डिसेन्ट्रलाइज भयो, हामीले गरेको प्रदेशको कुरा होइन, डिसेन्ट्रलाइजको कुरा हो। केन्द्र छ, स्थानीय तह छ। स्थानीय तह भइसकेपछि स्थानीय तह जनतासित सबैभन्दा जोडिएको हुन्छ, बिचको बजेट पनि खर्च हुँदैन, फेरि अर्को माफिया जन्मिँदैन नि, होइन भनेर भन्दाखेरि सबैले ढुन्डा दाईलाई गाली गरे। न राजाले बुझे न धुन्डीराज दाईले भनेको कुरा हाम्रो नेताहरूले बुझे। गर्दाखेरि मुलुक यस्तो अवस्थामा आयो। यी सबैको अनुभवबाट मैले रिफर्म, पर्फर्म, ट्रान्सफर्म भनेको हो। त्यसकारण यसको निकास हामी दिन्छौँ। म तपाईँलाई आज एकदम साथीहरूलाई म राखेँ, हामी दिन सक्छौँ।
कसरी दिनुहुन्छ त?
हामी दिनका निम्ति हामी दिन होइन, हामी होइन, हामीले हाम्रो पार्टीलाई प्रत्येक जो पार्टीभित्र हुनुहुन्छ यो मुलुक बनाम भन्ने व्यक्तिले आफूभित्रैबाट पार्टीलाई रिफर्म गर्नु पर्यो, नेतृत्वमा आउन पर्यो।
पार्टीहरू पनि आफ्नै आन्तरिक समस्यामा छन्, गुटमा रोमलिएका छन्,
त्यसै कारण त्यहाँ दिन्छौँ हामी। अब महासमितिको बैठक छ, महासमितिको बैठकमा हामी यी 5-6वटा राष्ट्रिय एजेन्डाहरूलाई हामीले प्रस्तुत गर्छौँ, बहसमा लैजान्छौँ।
बहसमा लैजानुहुन्छ
मलाई लाग्छ हाम्रो नेतृत्वलाई हामीले कन्भिन्स गर्न सक्छौँ। मलाई लाग्छ हाम्रो नेतृत्व कन्भिन्स पनि हुन्छ, किनभने उसले विद्यार्थी राजनीति भएर आएको नेतृत्व।
भनेको अब नेपाली कङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा उभिएको हो,
हामी हिन्दू राष्ट्र त म तपाईँलाई एउटा कुरा भन्छु, मैले अहिले हिन्दू नै हुन्छ भन्ने होइन, तर हामी सनातनवादी हौँ। हामी
सनातनको पक्षमा उभिन्छ नेपाली कङ्ग्रेस।
सनातनको पक्षमा नेपालमा सबै उभिनै पर्छ। यत्रो राई, लिम्बू, विभिन्न जात जाति संस्कृति भएको देशमा होइन त उभिनै पर्ने आवश्यकता हुन्छ।
त्यसको निम्ति त संविधान संशोधन गर्नुपर्छ। तपाईँहरूको सङ्ख्याले पुग्दैन, अरूलाई कम्युनिस्ट पार्टीहरूलाई पनि तपाईँहरू कन्भिन्स गर्न सक्नुहुन्छ?
होइन, राष्ट्रिय एजेन्डामा प्रवेश गर्न त सबै राजनीतिक पार्टीहरू कन्भिन्स नै हुन्छ। त्यसमा त्यस्तो मैले एमालेभित्रको, माओवादीभित्रका हामी यो एउटा जेनेरेसन छ नि, ऊ राष्ट्रिय एजेन्डाहरू, राष्ट्रिय समस्याहरू समाधान गर्न र निकास दिन तयार हुन्छ।
त्यसो भए तपाईँहरूले महासमिति बैठकमा ती पाँचवटा विषय जुन प्रवेश गराउँदै हुनुहुन्छ त्यसमा नेपाली कङ्ग्रेसभित्र एकमत भइसके पछाडि अरू पार्टीहरूलाई पनि कन्भिन्स गर्न सक्छौँ, मिलाउन सक्छौँ भन्ने आजको तपाईँहरूको कन्फिडेन्स हो।
मिलाउन खोज्दा यिनले मिलाउने भन्ने इगो होला होइन। यी तिनवटै नेताहरू तपाईँलाई सिके
राउत
राउतजी, रविजी, उपेन्द्रजी, महन्तजी, जो नेताहरू हुनुहुन्छ बाहिर, तीन पार्टीदेखि बाहिर, जसको भविष्य अझ बढी छ, उमेरको कारणले गर्दा पनि, निरोगिताको कारणले गर्दा सबै मिलेर जानुपर्ने अहिलेको आवश्यकता पनि छ। त्यसकारण हामी मिलेर जान्छौँ, मिलाएर जान्छौँ र मुलुकको निकास दिन सक्छौँ, यति कुरा।
भन्नेमा विश्वस्त हुनुहुन्छ।
म त एकदम विश्वस्त।
ठिक छ। अब यो पछिल्लो समय पूर्व राजाको सक्रियता निकै देखिन्छ, त्यसै गरी गणतन्त्रवादीहरू यो व्यवस्था बचाउनुपर्छ भनेर लडिरहेको अवस्था छ। यो खास के हो?
65-63 सालको आन्दोलनपछि, दरबार हत्याकाण्डपछि नेपाल राजाविहीन भयो। वास्तविक रूपले वीरेन्द्रहरू भएको भए गणतन्त्र पनि आउँदैन थियो कि जस्तो लाग्छ। त्यसपछिका राजा ज्ञानेन्द्र जो अहिले हुनुहुन्छ, गणतन्त्र आउनुमा उहाँको पनि महत्त्वपूर्ण योगदान छ। किनकि यदि राजाले त्यति बेला आर्मी चिफ पनि थिए, म गद्दी छोड्दिनँ, म बरु लड्छु भन्यो भए नेपालमा धेरै रगत बग्थ्यो त्यो बाटो उहाँले लिनु भएन। श्रीपेश राजदण्ड चाहिँ बुझाएर म गएँ है भनेर गाडी चलाएर जानुभयो। त्यो विश्वको इतिहासमा, राजाहरूको इतिहासमा कमै पढ्न पाइन्छ। त्यो एउटा महत्त्वपूर्ण पक्ष छ। दोस्रो, सबै राजाहरू भाग्छन्, तर नेपाली त्यति बेलाका राजा पूर्व भइसकेपछि विभिन्न देश मन्दिरहरूमा जाने, आफ्नो उद्योग धन्दाहरू सञ्चालन गर्ने, विभिन्न मन्दिरहरूमा जाने, त्यो पोजिटिभ पक्ष हो, अत्यन्त सकारात्मक पक्ष हो। र कहिलेकाहीँ देश भएन, चलेन, राम्रो भएन, हामीले पनि भनिरहेछौँ भने एउटा जनता हुने पूर्व राजा पनि भन्न नपाउने कुरा हुँदैन। तर अहिलेको परिवेशमा सारा युवाहरू बाहिर नेपाल छोड्ने, दिनको 2500 जति बाहिर नेपाल छोड्ने, एउटा वार्ड दिनदिनै रित्तिने नेपालको वार्ड, जनताले समयमा औषधि नपाउने, शिक्षा नपाउने, परीक्षा जो पढेर आयो उसले रोजगारी पाउँदैन, जो टेक्निकल विषय पढ्थे, जस्तै भन्नुहोस् अनमी सिएमई पढ्थे, एकैचोटि बन्द गरिदिने, टियुले पनि समयमा रिजल्ट ननिकाल्ने, परीक्षा नगर्ने, सिटिबिटीले नगर्ने, सब खाने, पैसा खाने, न जनताले न रोजगारी पाउँछ, न औषधि पाउँछ, न राम्रो शिक्षा पाउँछ, न उसको छोराछोरी नै बस्छन्, न कसैले आशा जगाउँछ भनेपछि त हामीसित रिसाउनु त कुरै भयो नि। त्यस कारण
भनेको यो अवस्था अहिलेको व्यवस्थाले गर्दा आएको हो,
व्यवस्थाले गर्दा होइन, नेतृत्वले गर्दा हो।
के हो त कारण?
व्यवस्था हामीले सबैभन्दा राम्रो व्यवस्था बहुदलीय व्यवस्था हो भन्यौँ, राजाबाट भएन एकदलीय व्यवस्था भन्न बहुदलीय व्यवस्था भन्यौँ। एकातिर भारत छ बहुदलीय व्यवस्था, एकातिर चीन छ एकदलीय व्यवस्था। चीनले कति विकास गर्यो, त्यही एकदलीय व्यवस्थामा अरू संसारका अरू कम्युनिस्ट देशहरू त चल्नै सकेनन्, तर चीनले विकास गर्यो। एकातिर भारत छ बहुदलीय व्यवस्था, तर 9 महिनामा मोदीले कति ठुलो विकास गर्नुभयो र आज त्यस्तो अवस्था हुनुभयो भन्नुभयो।
9 वर्षमा
त्यस कारण यो सबै नेतृत्वको इमान्दारितामा, नेतृत्वको सपना देख्ने प्रवृत्तिमा र दूरदृष्टिमा र कमिटमेन्टमा भर पर्छ।
भर पर्ने कुरा हो। तर अहिले राजावादीसँग गणतन्त्रवादी र गणतन्त्रवादीसँग राजावादी तर्सिने अवस्था किन देखिएको छ त?
छैन, त्यस्तो छैन।
नभए बालुवाटारमा बसेर यो व्यवस्था खतरामा छ भन्ने कन्क्लुजन किन निकाल्नु पर्थ्यो त?
तपाईँलाई मैले भन्छु, तपाईँलाई त्यो त कमजोर मान्छेहरूले गर्ने कुरा हो,
त्यहाँ सबै पार्टीको शीर्ष नेतृत्व थियो भनेपछि त संयन्त्र नै कमजोर रहेछ त।
कमजोरी होइन। हामीलाई देऊ न चलाउन, हामी यो आवाजै आउन दिँदैनौँ। हामीले सबैको सम्मान गर्छौँ नि, सबैको आदर गर्छौँ, यो मुलुक सबैको हो नि। शासन सत्ता सञ्चालन गर्न पाएको समयमा सञ्चालन गर्ने होइन। करप्सनले बुङ डुङ डुङ त कमाउँछ, गनाइरहेको छ। जसको शासन व्यवस्थामा पनि करप्सन छ, मुलुक बनाउने होइन। त्यसैले त्यो मान्छेहरू नैतिक रूपले स्खलन भएको हुन्छ, त्यसकारण त्यो आफ्नो छायादेखि पनि डराउँछ। यति मात्रै कुरा हो।
संसदमा तपाईँहरूकै पार्टी सबैभन्दा ठुलो दल छ, सरकार पनि तपाईँहरूकै छ, तर आम नागरिकले कङ्ग्रेस भेटिएन भन्छन्, तर तपाईँले भन्नुहुन्छ हामीलाई देऊ न, हामी बनाउँछौँ देश भन्नुहुन्छ फेरि।
कङ्ग्रेस त्यस्तो होइन। तपाईँलाई म अलि अर्घाँची कति ठुलो मानिसहरूको उपस्थिति देख्नुहुन्छ। तपाईँ गुल्मी जानु, सायद अहिलेसम्म यस्तो मानिसको उपस्थिति कमै हुन्छ होला, जनआन्दोलनमा पनि थिएन होला, त्यति मान्छे उपस्थित छ। त्यसरी नै म रूपन्देही आएँ। रूपन्देहीका 3-4वटा कार्यक्रममा म सहभागी भएँ। मानिस जरुर हामीसित गुनासो गरिरहेको छ नेपालका राजनीतिक पार्टी र नेताहरूसित, तर हामीले अब पनि गरेनौँ भने मलाई लाग्छ हाम्रो प्रतीक्षामा अब मानिस रहन्न। त्यसकारण मैले रिफर्म भनेको हो होइन, त्यसकारण परिवर्तन गरेर मान्छे नेतृत्व पनि चेन्ज गरेर मैले भनेको हो होइन। त्यसकारण मैले एजेन्डा खोज भनेको हो, त्यो एजेन्डाले जनताको मन छोस् भनेर भनेको हो। तर तपाईँले भनेको जो अप्ठ्यारोमा छ गणतन्त्र, अप्ठ्यारोमा छ भन्ने कुरा नेताहरू अप्ठ्यारोमा छन् भन्ने कुराको सङ्केत हो।
तर गणतन्त्र अप्ठ्यारोमा छैन।
अब नेता भएर भ्रष्टाचारमा लाग्ने, राजाका जस्ता घर चाहिने, राजाका जस्ता सोफा चाहिने, राजाको जस्तो गाडी चाहिने, पहिलाका राजा जस्तो, राजकुमार जस्तो बन्न पर्ने, राजकुमारी जस्तो बन्न पर्ने। तर सुन बोक्ने भएपछि त व्यक्तिको कारणले खतरा पनि हुनसक्छ, यसमा छैन।
तपाईँ यो व्यवस्था खतरामा छैन भन्नुहुन्छ, तर अरू खतरा यो व्यवस्था खतरामा छ भनेर सडकमा आउँदा नेपाली कङ्ग्रेस मौन बसो भनेर प्रश्न गर्छन् नि त।
संसदीय व्यवस्थाको, बहुदलीय व्यवस्थाको क्यारेक्टर हो के, सडकमा पनि आउँछ। उसो भए यो व्यवस्थाको विकल्प के हो त भन्नु पर्यो नि। यो व्यवस्थाको विकल्प के हो? राजा, राजाले मनोनित गर्ने प्रधानमन्त्री, राजाले मनोनित गर्ने मन्त्रीहरू हो कि? त्यो त हामीले 30 वर्ष हेऱ्यौँ नि त, 30 वर्ष विगतमा हेरेको होइन त। यो व्यवस्थाले रवि जन्माएको छ नि, सीके राउत जन्माएको छ नि, म जन्मेको छु नि, जन्मेको छ कि छैन? यो व्यवस्थाले जन्माएको नि। यस्ता धेरै मान्छेहरू पार्लियामेन्टमा जन्माएको छ नि। त्यसो एकदलीय व्यवस्थाले त जन्माउँदैन नि।
नेपालमा पछिल्लो समय हेऱ्यो भने चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै वाद होस्, चाहे जुनसुकै एउटा अभियान होस्, एउटा समूह होस्, अन्यलता जस्तो, अलमल जस्तो देखिन्छ। खास नेपाल बन्नै नसक्ने अवस्थामा पुगेको हो र?
यो नेपालमा केही पनि चाहिन्न हेर्नु बनाउनलाई। अहिले चाहिने देश कस्तो छ भन्नुहुन्छ, हामीले बजेट ल्यायौँ नि, बजेट ल्यायौँ, एउटा पनि ठेक्कापट्टा हुन सकेको छैन। पुलका सडकका पैसा छैन भन्छ, किनभने अब त कर्मचारीलाई 36,000 भन्दा बढी राजनीतिक नियुक्तिहरूलाई हामी तलबै खुवाउन नसक्ने स्थिति छ। तर यसको खोज्न पऱ्यो भने विकल्प नखोजे नि हो भने मुलुक अब चलेन। तर छ हामीसित विकल्प के छ भन्नुहोस् भने मसित छ, जो मैले पार्लियामेन्टमा राखेको छु, आज पनि तपाईँलाई बताइदिन्छु। एक, अब नेपालको विकासको मोडललाई परिवर्तन गरौँ, यो बाटो होइन सुरुङ मार्ग बनाऊँ। अब एकीकृत बस्तीकोतिर जाउँ, किनभने भूकम्पले हामीलाई जाजरकोट रुकुमको अवस्था देख्नुभयो। अब हामी एकीकृत बस्तीमा जानु पर्यो, प्रवेश गर्नु पर्यो, त्यसलाई धेरै खर्च लाग्नु। अब 5-7वटा नदीहरूलाई हामीले बेस्ट उपयोग गरेर सीमान्तकृत व्यक्तिहरूलाई पैसा उनले सेयर हाल्छन्, नहाल्नेलाई तपाईँलाई चाहिने पानीसित जोड दिन पर्यो, जलस्रोतसित जोडियो भने 5 वर्षमा मानिसहरू सम्पन्न बन्न सक्छन्। अब पुँजी कहाँबाट ल्याउँछस् त भन्ने हो भने हामीले अहिले विदेशी ऋण लिएको 23.56 खरब भइसक्यो। अब हामी यो एक वर्षमा 1 खरब जोडिन्छ, अब हामी ऋण तिर्न सक्दैनौँ। जस्तै हामीलाई भैरवा जस्तो एयरपोर्ट बनाउनु पर्यो, पोखरा जस्तो एयरपोर्ट बन्नु पर्यो। किन बनाउँदैछौँ? तिनी चलेका छैन, किनभने कमिसन खानलाई। नारायणघाट र मुगलिङ जस्तो सडकमा पैसा खर्च गर्नु पर्यो, किन गर्नु पर्यो? कमिसन खानका निम्ति। त्यहीँ सुरुङ मार्ग बनाइदियो भए हुन्थेन त्यही पैसाले, अनि कमिसन खानका निम्ति अब मुलुक चल्दैन। यसका निम्ति हामी चाहिँ अब विदेशबाट ऋण लिएर पनि चल्दैन भने हामीसित अर्को विकल्प छ।
के विकल्प हो त?
हामीसित त्यो विकल्प छ कि विदेशमा गएका युवा युवतीहरू जो छ, जसले पैसा कमाएको छ, त्यो एउटा ब्याङ्क मार्फत लिएर हामी त्यसलाई लिएर आउँ, नीति बनाऊँ। त्यो वर्ल्ड ब्याङ्क र आइएमएफलाई तिर्ने जो ब्याज छ, त्यो ब्याज त्यो खातामा राखिदिउँ, उनीहरू जसले पैसा पठाउँछ उनको खातामा राखिदिउँ। त्यो बिलियन्स अफ बिलियन्स पैसा हुन्छ। यसलाई विकास सरकारले जिम्मा लिएर विकासमा प्रयोग गरौँ, जसको नाफा पनि उसले पाउँछ, विदेशी ऋण खोज्न पर्दैन।
त्यसो भए संविधानमा लेखेको समाजवाद उन्मुख अर्थव्यवस्था र खुल्ला अर्थव्यवस्थाले अब काम गर्न नसक्ने अवस्थामा पुगेको हो हाम्रो देश।
एक दो, यो होइन, यो खुला अर्थव्यवस्थासित यो जोडिँदैन, मैले तपाईँलाई भन्छु। एक यो गरौँ। दोस्रो, अब त हाम्रो देश चाहिँ सबै युवा युवती बाहिर गएपछि के हुन्छ? वृद्धाश्रम हुन्छ, यिनलाई त हेर्न पर्यो। अब अहिले भर्खर त हामी केही गर्न सक्दैनौँ, हाम्रा डक्टर हामीसित बस्दैनन्, इन्जिनियर हामीसित बस्दैनन्। भारतमा एउटा डक्टरको सुरुको तलब 4 लाख छ, हामी त 48,000 जनरल एजुकेसन पढेका छ त्यो छ। अब दोस्रो विकल्प हामीसित के छ भन्नुहुन्छ, टोटल कर्मचारी कटौट गरिदिनुहोस्, जति कर्मचारी छ त्यसमा डक्टर र इन्जिनियर पनि जोडिदिनुहोस्। तर एउटा डक्टर सिओ बन्न सक्छ, एउटा डक्टर पोलिटिसियन बन्न सक्छ, एउटा डक्टर व्यवस्थापक बन्न सक्छ, इन्जिनियर, तर म त बन्न सक्दिनँ नि। यसलाई जोडिदिनुहोस्, धेरै खर्चहरू कम हुन्छ। तेस्रो के गर्नुहोस् भने अब त बुढाबुढीलाई पाल्ने अवस्था हुन्छ भने अब भोलिको नेपाल हेर्नुहोस् फेरि, अब जन्मदा बित्तिकै एउटा बच्चाको खातामा 5,000 रुपियाँ राखिदिनुहोस्, 65 वर्षमा त्यो पैसा 4,09,66,000 हुन्छ।
बाबुआमाको जोड्दा कति हुन्छ? 8 करोड हुन्छ। यो साधन सदनमा मैले राखेको छु। यो विश्व परिवेश हेरेर अब भोलिको निकास के हो भन्नु, भोलि त अमेरिकाले पनि जापानले पनि अब बुढाबुढी मात्रै त पाल्न सक्दैन, एभरेज आयु त बढी छ, बच्चाहरू जन्मिने त माइनस हुन्छ भने त्यो आधारमा भोलिको बच्चाहरू नेपालमै बस्छ, आफ्नो आफ्नो देशमा बस्छ र हेर्छ। अर्को कुरा छ नेपालको विकास गर्ने, अर्को पनि छ। तपाईँले अमेरिकामा गाँजा खान पाउने,
नेपालमा नपाउने
खेती गर्न पनि नपाउने, त्यो सुरुवात गर,
गाँजा खेतीलाई वैधानिकता दिनु पर्यो।
वैधानिक देऊ। अमेरिकामा बसेर खान पाइने संसारको सबभन्दा विकास देशमा तपाईँ नगर्ने। अर्को कुरा तपाईँलाई मुलुक बनाउने अरू दुई तिनवटा एजेन्डाहरू छन्, यो सबैलाई काम लाग्छ।
प्लिज,
तपाईँलाई नेपाल घुम्न आउँछ, एयरपोर्टमा $5,000 भन्दा ल्याउन दिनुहुन्न, खल्ती खोज्न थाल्नुहुन्छ।
खर्च कसरी गर्ने?
सिमानामा आउँदा 25,000 भन्दा आउन दिनुहुन्न, नेपालमा खर्च कहाँबाट हुन्छ? के हो यो मुलुक? मुलुक बिगार्न खोजेको, बनाउन खोजेको, ल्याउन देऊ न, तपाईँको के जान्छ यार, दिँदै नदिने। अर्को पनि तपाईँलाई भन्छु, जनताले तरकारी उत्पादन गर्छ, खेती गर्छ, फुल उत्पादन गर्छ, माछा मासु उत्पादन गर्छ। जुन बेला तपाईँले बेच्ने बेला हुन्छ नि, तपाईँलाई सिमाना खुला गरिदिन्छ, 10 जनाका निम्ति नेपाली व्यापारीलाई सिद्धाइदिनुहुन्छ।
नीति र नेतृत्वको इमान्दारितामा प्रश्न छ।
तर हुनुहुन्छ, यसको अन्त गर। तपाईँ मलेसियाबाट बाहिरबाट काठ ल्याएर कुर्सी बनाउनुहुन्छ, टेबल बनाउनुहुन्छ, बाहिरबाट लिएर आउँछ। तपाईँको यत्रो धेरै 50-50% जङ्गल हुन थाल्यो, सारा सुकेको छ, कुहिएको छ, त्यो निकालेर बनाउन त कति पैसा बच्छ? अर्को एजेन्डा भन्छु तपाईँलाई, यो एक वर्षलाई जसको जति पैसा छ लगानी गर, तिमीले आय स्रोत देखाउनु पर्दैन भन न, यो मुलुक बन्छ नि। सोचविहीन, विचारविहीन, वरिपरि गरिब राखेर बिचमा ठुलो घर बनाउनेहरू, प्रवृत्ति बोकेका, चिन्तन बोकेका, सोच बोकेका, राष्ट्रको सिमाना तपाईँलाई लुटिँदाखेरि नबोल्नेहरूको बाहुल्यताका कारणले गर्दा मुलुक यो अवस्थामा गएको। नत्र भने यी एजेन्डाहरूलाई तय गर्नुहोस्। 5 वर्षमा मलाई दिनुहोस्, 5 वर्षमा मैले एक पैसा पनि घुस खान्न, मलाई घर पनि चाहिन्न, म कुटीमा गएर बस्छु। अहिले यो अवस्थामा त मैले यो जलेको यो अवस्थामा सबै नेताहरूले ल्याऊ पैसा ल्याऊ पैसा ल्याऊ भन्दा त म चाहिन्न, यो हस्पिटल बनाऊँ भन्ने मेरो सोच छ भने अब
तपाईँले पाए भने 5 वर्षमा के बनाउँछु भन्दै हुनुहुन्थ्यो?
यो मुलुक बनाउँछु। तपाईँलाई मैले भने चाहिँ यो
यो 5 वर्षमा तपाईँले यो मुलुक कस्तो बनाउनुहुन्छ यदि अवसर पायो भने?
जो मैले एजेन्डा राखेँ नि, सम्पन्न मुलुक बनाउँछु।
त्यसो भए महाधिवेशन आउँदैछ, तपाईँहरूकोमा त अझै मिसन 82 भन्ने त्यो बहस चलिरहेको छ, त्यसै महाधिवेशनलाई टार्गेट गर्नुहोस् न।
अब यो महाधिवेशनलाई भन्दा पनि हेर्नु, कन्फ्लिक्टले हिजो देखियो नि, हामी कन्फ्लिक्ट द्वन्द्वले कोही पनि जाँदैन। द्वन्द्वको समाधानका निम्ति नै हामीले चाहिँ नि हामीले द्वन्द्व माओवादी कङ्ग्रेस सबै राजनीतिक पार्टी बिचमा सम्झौता भयो, द्वन्द्वको निम्ति अर्को रगत बगाउनु भएन नि मुलुकमा। यहाँ जति बेला जसले पनि हतियार बगाइदिन्छ कि तपाईँको सडकमा आएको अलिकतिको जुलुसले त तपाईँलाई यत्रा शब्द उठाएको छ, भोलिको बन्दुक कसले बोक्न सक्छ? त्यस कारण हामी ब्यालेन्समा हामी जानुपर्ने स्थिति छ। हाम्रो टार्गेट छ, महाधिवेशनको टार्गेट पनि छ, मुलुक बनाउने एजेन्डा पनि छ, होइन? त्यसमा हामी मात्रै गएर सबै राजनीतिक पार्टीहरू जानु पर्यो। यसका निम्ति हामी सबै राजनीतिक पार्टीका जो मुलुक बनाऊँ भन्ने सोच छ नि, उहाँहरूसित पनि हामी सँगै बसेर अब हामी यो सदन चलेपछि हामीले एउटा निकास दिनुपर्छ, आफ्नो लिडरहरूलाई पनि प्रेसर गर्नुपर्छ। उहाँहरू सक्नुहुन्न, कति अप्ठ्यारो हुन्छ नि, अप्ठ्यारो छ। धेरै बोल्यो भने पनि यस्तो बेलामा बोल्ने, देश यति कमजोर छ बोल्ने भन्छ, बोल्दै बोल्दैन भने पनि यस्तो हुती नभएको रहेछ, बोल्दै बोलेन भन्छ। कस्तो अप्ठ्यारोमा छौँ नि, यस्तो अवस्था छ। तर बनाउनु
अब तपाईँ जुन प्यानलबाट महाधिवेशनमा उपसभापति लड्नु भएको थियो, अहिले त्यो समूह एक ढिक्का छ?
यस्तो कुरा हो, परिस्थिति अनुसार समूह बन्ने हो। अब नयाँ समूह बन्छ। कसरी भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदा शेरबहादुर दाई कम हुनुहुन्थ्यो। उहाँहरूपछि त्यही गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासित नजिक भएका मानिसहरूका साथीहरूका कारणले शेरबहादुर दाई बन्नुभयो। अब शेरबहादुरजी हुनुहुन्न, विधान त हुनुहुन्न। नभइसकेपछि फेरि तिनी मान्छेहरू अर्को नयाँ समूह बनाउँछ, त्यो समूह नयाँ बनाएर हामी अगाडि बढ्छौँ र सधैँ एउटै गुट रहन्छ रहन्न भन्ने हुँदैन।
तपाईँको समूहमा शेखर कोइराला र गगन थापा बीच चिसो पसेको हो।
त्यसमा यो मुलुक यो अवस्था छ, देशको ले नयाँ चुनौतीहरूको सामना गरिरहेको छ। यो अवस्थामा को कसको चिसो पसेको छ, को खुसी छ भन्ने कुरामा म छैन।
अब तपाईँ र तपाईँको समूहबाट 15औं महाधिवेशनमा सभापति को हो?
म होइन, म भन्ने कुराले घमण्ड दर्शाउँछ, अहमता ल्याउँछ। हामी छौँ, हामी मुलुक बनाउँछौँ, हामीले मुलुकको निकास दिन्छौँ, मुलुकको समृद्धि पनि दिन्छौँ। अहिलेको 21औं शताब्दीमा आर्थिक विकासले खुसी ल्याउँछ भन्ने छैन, हामी खुसी पनि ल्याउँछौँ भन्नका निम्ति हामी सल्लाह गरेर गर्छौँ। अहिलेसम्म हामीले 14औं अधिवेशनमा शेखर कोइराला सभापति हामीले उठाएका हौँ। त्यसको मतलब शेरबहादुरजीलाई अपमान गरेको, सम्मान नगरेको होइन। हामीले के भन्यौँ भने, मैले त शेरबहादुरजीलाई भने, शेरबहादुरजी 5 चोटि प्रधानमन्त्री भइसकेको, यत्रो डडेलधुरामा जन्मेको व्यक्ति, भर्खर अमेरिकाको चुनाव भएको थियो र मैले केन्द्रीय समितिमा भने जो बाइडेनले राष्ट्रपति भइसकेपछि त्यसको केही दिनपछि नै सम्बोधन गर्दा आफ्नो उपराष्ट्रपतिलाई राष्ट्रपति भन्नुभयो। त्यो जो बाइडेनको गल्ती पनि होइन, जनताको गल्ती पनि होइन, त्यो उमेरको गल्ती हो भनेर भनेको थिएँ। त्यस कारण उमेरको कारणले पनि तपाईँ पार्टी सभापति बन्नु हुँदैन, होइन, हेर्नुहोस् है, बन्नु हुँदैन, यत्रो झगडा टन्टा छ, बरु देश चलाउनुतिर लाए राम्रो हुन्छ भन्दा उहाँले मलाई धन्यवाद दिनुभएको थियो। आज पनि म त्यही छ, एउटा जाँगर जोस जाँगर भएका व्यक्तिहरूबाट मुलुक बनाउनुपर्छ, हामी सबै मिलेर बस्नुपर्छ, सधैँ गुटले मात्रै पनि काम हुँदैन भन्ने।
त्यसो अबको सभापति गगन कि शेखर त?
म हो पार्टी सभापति, म हो त तपाईँ देशको प्रधानमन्त्री, मसित किन चोइस गराउनुहुन्छ? यति कुरा हो।
त्यसो भए यो महाधिवेशन पछाडि चुनिएको कङ्ग्रेसको नेतृत्वले व्यवस्था बदल्नको निम्ति निर्णायक भूमिका खेलेको नेपाली कङ्ग्रेसले नागरिक र देशको अवस्था बदल्न सक्छ कि सक्दैन?
मैले तपाईँलाई मुलुकको अवस्था बदल्नका निम्ति आर्थिक विकास मात्रै, सुख ह्याप्पिनेस दिनका निम्ति यी एजेन्डाहरू हामीले बनायौँ भने मुलुक बन्छ भनेर 5 वर्षमा बनाउन सकिन्छ भनेर मैले योभन्दा अगाडि नै निवेदन गरिसकेँ।
हस्, प्रारम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
धन्यवाद। तपाईँको प्रारम्भ यो नयाँ कार्यक्रम, तपाईँ एउटा युवा जोसिलो, देखाइलाई ह्यान्डसम, प्रश्नहरू अत्यन्त राम्रा, नेपालको माटो सुहाउँदो जनजीविकासित जोडिएका प्रश्नहरू जो प्रस्तुत गर्नुभयो र मलाई जो अवसर दिनुभयो, धन्यवाद।